नमस्ते भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई यो त्रिवेणी धाम खप्तडको पुण्यभूमि त्रिवेणी धाम खप्तड आफैमा पवित्र तीर्थस्थल पुण्यभूमि, त्यसमा पनि यहाँ भएको खप्तडको भूमिमा भएको त्रिवेणी धाम। त्रिवेणी धाम तिनवटा नदीको सङ्गम रहेछ भक्तजनहरू। यो तिनवटा नदीको सङ्गम, गङ्गा नदी यताबाट आइराखेको गङ्गा नदी र उताबाट आइराखेको जमुना नदी र त्यहाँ नजिकै त्यो नदी चाहिँ त्यो स्थल चाहिँ अलिकति पानी सुकेको रहेछ, सानो रहेछ, सरस्वती नदी, सरस्वती कुण्ड। यी तिन गङ्गाको मिलन भएको, नदीको मिलन भएको पवित्र स्थल, पवित्र भूमिमा हामी हाम्रो उद्देश्यको बारेमा आध्यात्मिक केन्द्र त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्रको हाम्रा सम्पूर्ण टिमहरूको तर्फबाट यहाँहरू सम्पूर्णलाई, सम्पूर्ण देशवासी र वैदिक सनातनीहरूलाई फेरि पनि हामी नमन गर्न चाहन्छौँ। जय गुरु पशुपतिनाथ। भक्तजनहरू, हामी यस पवित्र भूमिमा म त्रिशक्ति सिद्ध बाबा मैले ध्यान सिद्ध गरिसकेपछि सिद्ध पुरुष बन्नको लागि के के अवस्थाको चरण पार गर्नुपर्छ भन्ने खोज अनुसन्धानमा लागि परेको म धेरै वर्ष भइसक्यो। र यो खप्तड बाबाको पनि मैले नाम सुनेको, खप्तड बाबालाई पनि म नमन गर्न चाहन्छु। र खप्तड एरियामा के छ त शक्ति भनेर त्यो खोज्नुपर्ने थियो र सम्पूर्ण वैदिक सनातनीहरूलाई यो पुण्यभूमिको अवगत गराउनु पर्ने थियो। त्यसै क्रममा हामी आज यस त्रिवेणी धाम, त्रिवेणी बाबाको त्रिवेणी धाम, त्रिवेणी बाबाको मन्दिर आँगनमा हामी यहाँहरूलाई राम्रा राम्रा दृश्यहरू र ऐतिहासिक कुरा, पौराणिक कुराहरूको विशेषता र यहाँको शक्तिको विशेषताको बारेमा जानकार गराउँदैछौँ। भक्तजनहरू, यो खप्तड भन्नाले खप्तड एरिया चाहिँ डोटी, अछाम, बाजुरा र बझाङ 4 जिल्लाको सङ्गम रहेछ, जहाँ आर्मी क्याम्प छ, माथि नेपाली सेनाको क्याम्प छ। त्यो क्याम्प एरिया चाहिँ बझाङ र बाजुराको भूमि पर्ने रहेछ भने जहाँ हामी आयौँ डोटीबाट, यो बिचपानी भन्ने ठाउँबाट आयौँ, जहाँ अब हामी फर्किँदैछौँ, केही घन्टापछि फर्किन्छौँ। त्यो स्थानबाट हामी आयौँ, त्यो डोटीको स्थान रहेछ। र यो खप्तड एरियामा चाहिँ धरतीको शक्ति 75% अलौकिक शक्ति छ, प्रकृतिको शक्ति दोस्रो स्थानमा अलिक कम छ, दोस्रो स्थानमा अलौकिक शक्ति छ र सृष्टिको शक्ति तेस्रो स्थानमा अलौकिक शक्ति छ। यहाँ अलौकिक शक्ति रहेको पुण्यभूमि हो। यहाँ को तीर्थस्थलले, यहाँको यात्राले, यहाँहरूको एक दिन दुई दिनको यात्राले लगभग लगभग 5 वर्षको लागि यहाँहरूको शरीरमा त्यस्तो पोजिटिभ भाइब्स आउँछ, 5 वर्षलाई पुग्छ। त्यस्तो पवित्र भूमि हो। त्यही भएर नै खप्तड बाबा यहाँ बसेर आफ्नो ध्यान सिद्धि गरेका हुन् र आफ्नो तपस्या पुरा गरेर ब्रह्मलीन हुनुभएको धेरै वर्ष भएको रहेछ। उहाँलाई फेरि पनि नमन गर्न चाहन्छु। र त्रिवेणी बाबा, त्रिवेणी धाम, गङ्गा माता, जमुना माता र सरस्वती माता, गङ्गा मातालाई नमन गर्न चाहन्छु। यहाँहरूले हाम्रो खप्तडमा रहनुभएका 33 कोटी देवी र 33 कोटी देवताले हामीहरू सम्पूर्णको यात्रा सफल गरिदिनु भएकोमा हामी नमन गर्न चाहन्छौँ। र भक्तजनहरू, जप, तप, ध्यान, सिद्धि, समाधि, तपस्या र साधनाको अन्तिम बिन्दुमा पुग्नको लागि हामी साधु सन्त महात्मा सिद्ध पुरुषले अनेकौँ चरण पार गर्नुपर्ने हुन्छ र अनेकौँ भूमिमा, तीर्थस्थलमा, तीर्थभूमि, पवित्र भूमिमा हामी भ्रमण गर्नुपर्ने हुन्छ र त्यहाँको शक्तिसँग स्पर्श गर्नुपर्ने हुन्छ र त्यहाँको शक्तिसँग हामीले अन्तर्क्रिया गर्नुपर्ने हुन्छ। त्यसै भएर आज हाम्रा त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्रका सम्पूर्ण भक्तजनहरू, चेलाचेलीहरू र जिज्ञासुहरू लिएर म यस स्थानमा आज 2081 साल जेठ 18 गतेबाट सुरु गरेर आज हामी आज 22 गते मङ्गलबारको दिन यस स्थानमा आएका छौँ र हामी आज नै फिर्ता हुँदैछौँ र यो ज्ञानको पुण्यभूमि भएको कारणले यहाँहरूलाई यो पवित्र ज्ञान धार्मिक शुद्धिकरण अन्तर्गत यहाँहरूलाई पनि शुद्धिकरण होस् भनेर हामीले यो भिडियो मार्फत यो सन्देश सम्पूर्ण तपाईँहरूको परिवारलाई, तपाईँको टोल छिमेकलाई, हाम्रो समाजलाई, वैदिक सनातनीहरूलाई पुण्य मिलोस् र पवित्रताको उजागर होस् र देशवासीलाई सुख शान्ति र समृद्धि मिलोस् र हाम्रा दीक्षित चेलाचेलीको र हाम्रो आश्रम त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्रका सम्पूर्ण संस्थापक सदस्यहरूको र त्रिशक्ति सिद्ध बाबासँग जोडिनुभएका देशमा रहनुभएका र स्वदेशमा रहनुभएका र साथमा रहनुभएका र टाढा रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई तपाईँहरूको ग्रह दशा शान्ति रहून्, घर परिवारमा सुख शान्ति र समृद्धि छाओस्, ऐश्वर्य आरामको अनुभूति होस्, तपाईँका घरका परिवारका सम्पूर्ण दुःख कष्टहरू टाढा रहून् र तपाईँलाई कसैले जालझेल गर्दैछ भने ती जालझेलीहरू पनि तपाईँका मित्र भएर तपाईँका पासमा आउन् र तपाईँसँग सहकार्य गरून्, जसले तपाईँमाथि अलिकति नराम्रो भावनाले हेर्दैछ ती भावनाहरू राम्रा रहून् र तपाईँप्रति सद्भावमा उहाँहरूको दृष्टि रहोस्। जसरी भगवानको खप्तड बाबाको र खप्तड एरियाका 33 कोटी देवी देवताको धरतीको शक्ति, प्रकृतिको शक्ति, सृष्टिको शक्ति, अलौकिक शक्तिले जसरी तपाईँहरू सम्पूर्णलाई र हामीहरूलाई दृष्टि लगाइरहनु भएको छ, त्यसै गरी त्रिशक्ति सिद्ध बाबाको र सम्पूर्ण देवताको यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई त्यो स्पर्श रहोस्, त्यो आशीर्वाद रहोस् र तपाईँहरूको सम्पूर्ण दिन दैनिकी, साप्ताहिक, मन्थली, महिनाभरि गरिने कार्य र देशभरि वर्षभरि गरिने कार्य यहाँहरूको पवित्र होस् र पुरा होस् भन्न चाहन्छु भक्तजनहरू। र हाम्रा सम्पूर्ण भक्तजनहरूले केही जिज्ञासा पनि गर्नुभएको थियो, सिद्ध पुरुष र महात्मा र साधु सन्त स्वामी कस्ता कस्ता हुन्छन् गुरुजी भन्नुभएको थियो। अब यो सबै त भन्न सकिँदैन भक्तजनहरू, यहाँहरूलाई केही म बताउँछु। साधु सन्त र गुरु पुरोहित चाहिँ केश पालेका, जटा धारण गरेका, शिरमा दारी पालेका, टीका चन्दन आफ्नो मार्ग अनुसार धारण गरेका र मठ मन्दिरको सेवामा जुटेका, गृह त्याग गरेका, भगवानमा लीन भएका र मठ मन्दिरका गहनाका रूपमा रहेकालाई साधु सन्त भनिन्छ। त्योभन्दा माथि रहेका महाराज, 1008 महाराज र स्वामी हुँदै हुँदै यो प्रक्रिया जगतगुरुसम्म पुग्छ। र जगतगुरु हुनको लागि भक्तजनहरू 33 कोटी देवी देवताको साक्षात्कार चाहिन्छ। हाम्रो देशमा अहिले शङ्कराचार्य र जगतगुरु छैनन्। एकजना जगतगुरु भनेर मानार्थ जगतगुरुमा नामाङ्कन गरिएका छन्। उनी शक्तिमा होइनन्, उनी भारतका कुनै एक समुदायले मानार्थ उपाधि दिएका जगतगुरु हुन्। शक्ति र ध्यान सिद्धमा उहाँ छैनन्, हामीलाई प्रष्ट थाहा छ। र शङ्कराचार्य पनि नेपालमा छैनन्। शङ्कराचार्य हुनको लागि गणेश भगवान सहित 20वटा भगवानको साक्षात्कार चाहिन्छ। त्यो शक्ति भएका पनि नेपालमा छैनन्। र ध्यान सिद्ध भएका ध्यान सिद्ध पुरुष र सिद्ध पुरुष चाहिँ खप्तड बाबा पनि हुन्। खप्तड बाबा पनि सिद्ध पुरुष हुन्, उहाँको त्यो पोजिसन हो। महापुरुष हुनको लागि गुरुबुद्ध जस्तो हुनुपर्छ। गुरुबुद्ध महापुरुष हुन्। महापुरुषको कुनै सीमित समय, जस्तै बुद्धको 5000 वर्ष नाम चल्ने जस्तै, उहाँको नियम चल्ने जस्तै सीमित समय, तोकिएको समय अवधि उहाँको नियम चल्ने, आफ्नो धर्मसँग सम्बन्धित नियमहरू उहाँको चलाउनु पर्ने व्यक्तित्वलाई महापुरुष भनिन्छ। र युग पुरुष भनेको चाहिँ एउटा युगलाई पुरै उहाँले नै चलायमान गराउने, उहाँको नियम चलाउने, जस्तै पुरुषोत्तम भगवान श्री रामलाई युग पुरुष भनिन्छ। लोक पुरुष भनेको तिनटै लोकमा नाम चल्नेलाई लोक पुरुष भनिन्छ। भने स्वामी हुनको लागि हाम्रो वैदिक सनातनीहरूको अहिले नेपालमा के भइरहेको छ भने टीका चन्दनको कुनै अर्थै थाहा छैन र कुनै पनि महाराजभन्दा माथि गएका व्यक्तित्वहरूले महाराज 108 महाराज, महाराज 108 महाराज, 1008 महाराज स्वामी भइसकेका व्यक्तिहरूले यो बाहुला भएका वस्त्र धारण गर्नु हुँदैन। यो बाहुला भएका वस्त्र धारण गर्दैछन् भने ती शास्त्रीय पण्डित हुन्, शास्त्रीय गुरु मात्रै हुन्, मानार्थ गुरु मात्रै हुन्। जसरी चक्रधामका जगतगुरु मानार्थ हुन्, उनले बाहुला यतिसम्म लगाउँछन्। ए पञ्चतत्त्व धारण गर्न नसक्ने व्यक्ति स्वामी हुन सक्दैन। जगतगुरु त योभन्दा धेरै माथिको कुरा हो। शङ्कराचार्य पनि यसको लेभलमा पर्छ, तर जगतगुरुभन्दा शङ्कराचार्यको बाटो अलिकति फरक हुन्छ। शैव मार्गी हुन् सबै। यसै गरी भक्तजनहरू सिद्ध पुरुष हुनको लागि, सिद्ध महात्मा हुनको लागि, सन्त र सन्तपछि महात्मा हुनको लागि ठुलो तपस्या र त्यागको बाटो बिन्दुलाई क्रस गर्नुपर्छ, माथि उक्लिनुपर्छ। हामी जसले ब्रह्मचर्य पालना गरेकै छैन, जसले गृह त्याग गरेकै छैन, जसले सन्यास ग्रहण गरेकै छैन, यी व्यक्तिहरूले गर्नुपर्ने नियमहरू फरक छन् र गृहस्थमा रहेर गर्नुपर्ने व्यक्तिहरूको नियम फरक छ। त्यसै गरी हाम्रा भक्तजनहरू गृहस्थमा रहेर गुरु दीक्षाद्वारा चाहिँ आफ्ना शक्ति, ध्यान र जप तपलाई अगाडि बढाउँदै आज त्रिशक्ति सिद्ध बाबा मसँग नै उहाँहरू मेरो साथमा रहेर आज खप्तडको पुण्यभूमिमा आउनुभएको छ। खप्तडको पुण्यभूमिमा आएको कारणले यहाँबाट हामीले सम्पूर्ण वैदिक सनातनीहरूलाई र 33 कोटी देवी देवतालाई हामी प्रसन्न पार्न चाहन्छौँ। त्यसै गरी यहाँहरू सबैले भन्नुहोला, भगवान पशुपतिनाथको, खप्तड एरियामा रहेका 33 कोटी देवताको, खप्तड एरियामा रहनुभएका 33 कोटी देवीको, त्रिवेणी धामको, खप्तड बाबाको, यस स्थानमा रहनुभएका गङ्गा माताको, जमुना माताको, सरस्वती माताको, त्रिवेणी धाम बाबाको, त्रिशक्ति सिद्ध बाबाको, भगवान पशुपतिनाथको, शिव पार्वतीको, ब्रह्मा विष्णु महेश्वरको, सम्पूर्ण वैदिक सनातनीहरूको, नेपाल आमाको, नेपाल भूमिको, सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण तीर्थयात्रीहरूको हामी यसैलाई जय जयकारको सन्देश लिँदै बिदा हुन चाहन्छौँ। भक्तजनहरू, यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। हामी अरू दृश्यहरू यहाँहरूलाई देखाउँदै जानेछौँ र ती दृश्यहरू हामी देखाउँदाखेरि तपाईँहरूलाई पनि मनमा आनन्दित हुनेछ र दिनभरि तपाईँको दिन शुभ रहनेछ। जय गुरु पशुपतिनाथ।